How to find client without experience, हैन। आजको यस भिडियो हामी चाहिँ डिस्कस गर्छौँ कि हामी चाहिँ क्लाइन्ट कसरी फाइन्ड आउट गर्ने यदि हामीसँग कुनै पनि एक्सपिरियन्स छैन वा हामी चाहिँ न्यू बिगिनर्स होइन, हामीले चाहिँ नयाँ यो डिजिटल मार्केट फिल्डमा हामी इन्टर गऱ्यौँ होइन, हामी चाहिँ केही नयाँ कुराहरू गर्छौँ भने अब हामी चाहिँ स्टार्टिङमा चाहिँ धेरै गाह्रो चाहिँ त्यो हुन्छ क्लाइन्टलाई खोज्ने। अब त्यो हामी चाहिँ कसरी खोज्ने, त्यो रिगार्डिङ आजको यस भिडियोमा हामी चाहिँ डिस्कस गर्नेछौँ। So let's begin our video. So आउनु चाहिँ फर्स्ट स्टेप के हो त? Build proof instead of waiting of experience, होइन। हामी चाहिँ धेरैजना चाहिँ एक्सपिरियन्सको वेटिङ गर्छौँ होइन, त्यो चाहिँ नगर्नु होला। तपाईँले चाहिँ एउटा प्रुफ बिल्डअप गर्नुपर्छ होइन। यो प्रुफ चाहिँ कसरी गर्ने त? Create two four strong sample project होइन। तपाईँले चाहिँ केही दुईदेखि चारवटासम्म चाहिँ तपाईँलाई स्याम्पल प्रोजेक्ट चाहिँ तपाईँले क्रिएट गर्नुपर्छ। लाइक अब इक्जाम्पलको लागि अब IT सम्बन्धित छ भने बिजनेस वेबसाइट होइन, रियल वर्ल्ड डेमो चाहिँ तपाईँ गर्न सक्नुहुन्छ। स्मल सास टुल भइदियो होइन, त्यसपछि अटोमेसन स्क्रिप्ट भइदियो, लाइक अब डाटा स्क्र्यापर जस्ता टुल्सहरू हामी चाहिँ क्रिएट गर्न सक्छौँ होइन। त्यसपछि रहेको छ UI redesign of an existing app होइन। अब कुनै एउटा यस्तो एप हो जुन कि चाहिँ अलरेडी छँदैछ, हामी चाहिँ त्यसको रिडिजाइन गरेर पनि आफ्नो प्रोजेक्टमा एड गर्न सक्छौँ। अब यसको लागि टिप्सहरू के रहेको छ त? Make them look like real client work। यदि हामी चाहिँ यति वर्कहरू गर्छौँ भने हामी चाहिँ यसलाई यस्तो बनाउँछौँ कि त्यो चाहिँ क्लाइन्टको रियल वर्क लागोस् होइन। एड केस स्टडी होइन, यसमा चाहिँ तपाईँ एड के मतलब त्यसमा चाहिँ तपाईँ केस स्टडी पनि हाल्न सक्नुहुन्छ। लाइक अब प्रब्लम केस के हो, सोल्युसन के हो, रिजल्ट के हो होइन। तपाईँ यो सब राख्नुहुन्छ भने तपाईँको चाहिँ जुन पोर्टफोलियो छ, जुन प्रुफ छ, त्यो चाहिँ धेरै नै बलियो बन्छ। अर्को कुरा रहेको छ offer free or low cost work होइन, स्ट्राटेजिकली होइन। हामी चाहिँ अफर, अब हामी चाहिँ फ्री अफर पनि दिन सक्छौँ र लो कोस्ट वर्क पनि गर्न सक्छौँ। अब डिपेन्ड अन स्ट्राटेजी के कस्तो छ होइन। के हो त? This is not about working for free forever। यो चाहिँ यस्तो होइन कि तपाईँ चाहिँ सधैँभरिको लागि चाहिँ फ्रीमा वर्क गर्नुहुन्छ। एप्रोच होइन, like approach help a local business, तपाईँ एउटा लोकल बिजनेसलाई हेल्प गर्नुको लागि एप्रोच गर्नु। Offer a limited time free project होइन, केही सीमित समयको लागि होइन तपाईँ चाहिँ प्रोजेक्ट फ्रीमै गर्नुहोस्। Do work for testimonials होइन, अब टेस्ट मतलब कुनै टेस्टिङ गर्नुको लागि पनि चाहिँ तपाईँ ट्राई आउट गर्न सक्नुहुन्छ। र यसबाट चाहिँ तपाईँको गोल के हुन्छ, तपाईँ के के पाउन सक्नुहुन्छ? तपाईँ चाहिँ रिभ्यू पाउन सक्नुहुन्छ, पोर्टफोलियो पिसेसहरू भइदियो, रेफर्सहरू भइदियो होइन, जसले गर्दा चाहिँ तपाईँको फ्युचरमा चाहिँ धेरै नै हेल्प गर्नेछ। अर्को रहेको छ युज फ्रिलान्सिङ प्लेटफर्म होइन करेक्टली। तर यदि हामी चाहिँ फ्रिलान्सिङ प्लेटफर्महरूको युज गर्छौँ भने हामीले चाहिँ करेक्टली रूपमा गर्नुपर्छ, तब चाहिँ मात्रै हामी चाहिँ त्यसलाई बेटर वेमा चाहिँ युज गर्न पाउँछ। लाइक अब प्लेटफर्म are competitive, अहिलेको टाइममा जति पनि प्लेटफर्महरू छ सब एकदम कम्पिटेटिभमा छ, बट स्टिल इफेक्टिभ, तर पनि चाहिँ त्यो सब धेरै इफेक्टिभ भइरहेको छ। अब फोकस, अब हामी चाहिँ के केमा फोकस गर्ने त? हामी चाहिँ अपवर्कमा फोकस गर्ने, फाइभरमा गर्ने होइन, जस्ता टुल्सहरूमा हामी चाहिँ वर्क गर्न सक्छौँ। अब विनिङ स्ट्राटेजी के हो त? Apply to new job post low competition। यदि हामी चाहिँ न्यू जबको पोस्ट गर्छौँ त्यहाँ चाहिँ हामी कम्पिटिसन थोरै पाउँछौँ। लाइक त्यसपछि राइट सर्ट पर्सनलाइज प्रपोजल होइन, हामी चाहिँ अब एउटा सानो होइन, अब हामी चाहिँ प्रपोजल म्यासेज पनि हामी चाहिँ सेन्ड गर्न सक्छौँ। Mention how you will solve their problem होइन, र त्यसमा हामी चाहिँ यो पनि मेन्सन गर्छौँ कि हामी चाहिँ क्लाइन्टको प्रब्लम हामी चाहिँ कसरी सल्भ गर्न सक्छौँ होइन। सो तपाईँ यो सब गर्नुहुन्छ भने तपाईँ चाहिँ फ्रिलान्सिङ प्लेटफर्मबाट पनि चाहिँ तपाईँ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। अर्को रहेको छ डाइरेक्ट आउटरिच होइन। लाइक अब डाइरेक्ट यदि हामी आउटरिच गर्छौँ भने यसमा हामीले चाहिँ अन्डरस्ट्यान्ड अलिक बुझेर गर्नुपर्छ। लाइक अब मोस्ट बिगिनर एभोइड this, अब धेरै बिगिनरहरू चाहिँ यसलाई एभोइड गर्छ, but this work fast। के हो त? वे टु फाइन्ड क्लाइन्ट होइन। अब हामी चाहिँ क्लाइन्टलाई यदि हामी फाइन्ड कताबाट गर्ने त? हामी चाहिँ लिङ्कडिन युज गर्न सक्छौँ होइन, स्मल बिजनेस वेबसाइटहरू भइदियो, लोकल कम्पनीजहरू भइदियो होइन, यो सबलाई हामी खोजेर हायर गरेर होइन, त्यसबाट हायर होइन त्यहाँ गएर रिच आउट गरेर हामी चाहिँ आफ्नो सर्भिसेसहरू दिन सक्छौँ। What to do, अब यस्तो कन्डिसनमा हामी के गर्ने त? Identify a problem। सबभन्दा पहिला हामीले चाहिँ एउटा प्रब्लमलाई फाइन्ड आउट गर्नुपर्छ। Slow website, bad design, no automation है जस्ता केही कुराहरू छ होइन, त्यो सब प्रब्लमलाई फाइन्ड आउट गरेर त्यसलाई सोल्भ गर्ने। Send a short message explaining how you can fix। त्यसपछि हामी चाहिँ त्यसलाई म्यासेजमा भन्छौँ कि म चाहिँ तपाईँको यो समस्यालाई कसरी सोल्भ गर्न सक्छु होइन। अब यति हुन्छ भने क्लाइन्टले चाहिँ तपाईँको रिप्लाई पक्कै पनि गर्छ र तपाईँसँग वर्क पनि गर्नुहुन्छ। फिफ्थ नम्बरमा रहेको छ लेभरेज सोसियल मिडिया कन्टेन्ट होइन। अब यो चाहिँ के हो त? So what you can do। यसमा चाहिँ तपाईँ आफ्नो सोसियल मिडियामा जति पनि चाहिँ तपाईँको वर्कहरू छ त्यो सब हेराउनु होइन। यसमा चाहिँ कन्टेन्ट आइडिया लाइक बिफोर एन्ड after भइदियो होइन, वेबसाइटको रिडिजाइन भइदियो, त्यसपछि कोडिङ टिप्स भइदियो, मिनी ट्युटोरियल भइदियो, प्रोजेक्ट ब्रेकडाउन भयो होइन, जस्ता कुराहरू हामी चाहिँ सोसियल मिडियामा राख्न सक्छौँ।
अब प्लेटफर्महरू हामी चाहिँ कहाँ कहाँ हाल्ने त? हामी चाहिँ लिङ्कडिनमा हाल्न सक्छौँ, ट्विटरमा हाल्न सक्छौँ, हैन, जसको अहिले एक्स भएको छ, युट्युबमा हाल्न सक्छौँ वा इन्स्टाग्राम भइदियो, फेसबुक भयो। हामीसँग भएको जति पनि सोसियल मिडिया प्लेटफर्महरू छ, हामी चाहिँ सबैमा हामी चाहिँ त्यसलाई राखेर हामी चाहिँ युज गर्न सक्छौँ। त्यसपछि अर्को रहेको छ निच डाउन अर्ली, हैन। लाइक अब के हो त? Generalist struggle, specialize get hired, हैन। लाइक अब धेरैजना स्ट्रगल छ, तर जोसँग चाहिँ स्पेसल कुनै स्किल छ, त्यो चाहिँ चाँडै हायर भइहाल्छ। फर इक्जाम्पलको लागि I build website for restaurant भइदियो, हैन, I automate Excel task for business, I create landing page for startup भने यो सबको के भयो त? कुनै एउटा पर्टिकुलर फिल्डमा चाहिँ एक्सपर्ट छ भने सो यस्तोमा चाहिँ तपाईँको जब चाहिँ चाँडै नै लाग्छ भने तपाईँ चाहिँ कुनै न कुनै एउटामा चाहिँ स्पेसल बन्नुहोस्। अर्को रहेको छ use marketplace for quick win। Like अब चाहिँ तपाईँले क्विक विन गर्नु छ भने तपाईँले चाहिँ मार्केट प्लेसेसहरू युज गर्नुपर्छ। लाइक अब सेल स्मल सर्भिसेस फर्स्ट। सबभन्दा पहिला हामीले चाहिँ सानो सानो सर्भिसेसहरू सेल गर्नुपर्छ। अब इक्जाम्पलको लागि फिक्स बग्स भइदियो, होइन, अप्टिमाइज वेबसाइट भइदियो, कन्भर्ट डिजाइन टु कोड भइदियो, these build confidence and review, होइन। यो सब हुन्छ भने तपाईँको कन्फिडेन्स पनि बिल्डअप हुन्छ र रिभ्यू पनि राम्रो आउँछ भने क्लाइन्टहरू पनि चाहिँ तपाईँको धेरै नै बढ्छ। अब अर्को रहेको छ ask for refers every time। र रेफर्सको लागि चाहिँ सधैँ टाइम चाहिँ भन्नुपर्छ। For example, after completing any work, ask, "Do you know someone who need this?" होइन, तपाईँले चाहिँ कुनै क्लाइन्टको लागि चाहिँ कुनै काम गर्नुभयो भने त्यसपछि उहाँलाई सोध्नु कि तपाईँलाई कुनै यस्तो मान्छे थाहा छ जसलाई चाहिँ यो सर्भिसेस चाहियो भने त्यहाँबाट केही आउँछ। Offer small discount for refers, होइन, र कसैले चाहिँ तपाईँको रेफर गर्छ भने उहाँलाई चाहिँ अलिकति डिस्काउन्ट पनि दिनु, ताकि चाहिँ त्यसले चाहिँ तपाईँलाई अझै अरू क्लाइन्टहरू खोजेर चाहिँ तपाईँलाई ल्याएर दिन्छ। अब अर्को रहेको छ create a small personal brand। अनि त्यसपछि चाहिँ के हो त? तपाईँले चाहिँ एउटा सानो पर्सनल ब्रान्ड पनि बिल्डअप गर्नुपर्छ, होइन। You do not need a big audience। तपाईँलाई चाहिँ एउटा ठुलो अडियन्स चाहिएन। तपाईँसँग मिनिमम सेटअप छ भने चाहिँ तपाईँ गर्न सक्नुहुन्छ। लाइक अब वेबसाइट, पोर्टफोलियो वेबसाइट भइदियो, लिङ्कडिन प्रोफाइल भइदियो, होइन। त्यसपछि two three post showing your work, होइन। तपाईँ चाहिँ यो सब बनाएर तपाईँ चाहिँ आफ्नो वर्कलाई चाहिँ त्यसमा राखेर चाहिँ तपाईँ आफ्नो क्लाइन्टलाई सो गर्न सक्नुहुन्छ, होइन। यो पनि धेरै बेटर आइडिया हो। अब अर्को रहेको छ focus on speed over perfection, होइन। हामीले चाहिँ के गर्नुपर्छ? स्पिडमा फोकस गर्नुपर्छ, न कि पर्फेक्सन। अब पर्फेक्सन चाहिँ प्र्याक्टिकलको कुरा होइन। हामी चाहिँ जति प्र्याक्टिस गर्छौँ, हाम्रो चाहिँ जति समय बित्छ, हामी चाहिँ त्यो हिसाबले पर्फेक्ट हुँदै जान्छौँ। सो अर्लीमा हामीले चाहिँ स्पिडमा फोकस गर्नुपर्छ कि हामी चाहिँ कुन तरिकाले चाहिँ कुन वेमा हामी चाहिँ बेटर वर्क गर्न सक्छौँ। Don't wait to feel ready, होइन। लाइक अब फिल रेडीको लागि वेट गर्नु नगर्नुहोस्। Start pitching early, होइन। हामी चाहिँ अर्ली पिचिङ स्टार्ट मतलब त्यो गर्ने। इम्प्रुभिङ वाइल वर्किङ, र काम गर्दा गर्दै हामी चाहिँ के गर्ने त? हामी आफ्नो स्किललाई इम्प्रुभ गर्दै जाने। अब चाहिँ केही सिम्पल एक्सन प्लान, होइन। अब केही चाहिँ सिम्पल एक्सन प्लान छ, जुन कि चाहिँ तपाईँ फर्स्ट 30 डेजमा चाहिँ गर्दा धेरै नै बेटर हुन्छ। अब पहिलो र दोस्रो जति हप्तामा चाहिँ तपाईँले एउटा स्किल सिक्नुहोस्, त्यसपछि दुईवटा प्रोजेक्टलाई बिल्डअप गर्नु। तेस्रो हप्तामा चाहिँ तपाईँ पोर्टफोलियो बनाउनु, लिङ्कडिन पेजहरू बनाउनु। फोर्थ विकमा चाहिँ अब send 10 to 20 outreach message daily। त्यसपछि चाहिँ तपाईँ 10 देखि 20वटा म्यासेज चाहिँ नियमित रूपमा चाहिँ सधैँ जो जो क्लाइन्टहरू छ, तपाईँले चाहिँ सोसियल मिडियामा पाउनुभयो, त्यो सबलाई सेयर गर्नु। एप्लाई फर फ्रिल्यान्स जब, त्यसपछि चाहिँ तपाईँ जुन फ्रिल्यान्स जब छ, त्यसमा पनि एप्लाई गर्दै गर्नु, होइन। त्यहाँबाट पनि वर्क आउँछ भने चाहिँ तपाईँको वर्क राम्रो जान्छ। अब यति भइसकेपछि अब केही की माइन्डसेट सिफ्ट रहेको छ। You are not inexperienced, होइन। तपाईँ चाहिँ इनएक्सपिरियन्ट हुनुहुन्न। You are unproven, तपाईँसँग चाहिँ प्रुफै छैन। लाइक अब धेरैजना खोज्छ कि म चाहिँ एक्सपर्ट भइहाल्छु, मलाई 6 वर्षको एक्सपिरियन्स छ। अब त्योसँग एक्सपिरियन्स छ तर प्रुफ छैन भने त्यसले चाहिँ क्लाइन्टले प्रुफ गर्न पाउँदैन भने त्यसले चाहिँ के प्रोजेक्ट पाउँछ त? पाउँदैन। सो तपाईँलाई एक्सपिरियन्स चाहिएन, तपाईँलाई चाहिँ प्रुफ चाहियो। Your job is to remove doubt as quickly as possible, होइन। ल, जतिखेर चाहिँ तपाईँ जब गर्नुहुन्छ भने तपाईँको जति पनि डाउटहरू छ, त्यो क्विकली रिमुभ हुन्छ। लाइक अब के हो त, यसले हामी चाहिँ जतिवटा स्किल्सहरू डिस्कस गऱ्यौँ, होइन, यो सब चाहिँ तपाईँ स्टार्ट गर्नुहोस्, होइन। यहाँ चाहिँ जति पनि कुराहरू छ, यो सबलाई फोकस गर्नुहोस् र तपाईँले चाहिँ क्लाइन्टहरू चाहिँ पाउनुहुन्छ। र आफू पनि चाहिँ तपाईँसँग धेरै आइडियाजहरू होला, होइन, त्यो सबलाई पनि गर्नुहोस्। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, हामीलाई चाहिँ कमेन्ट बक्समा भन्नुहोला। हस् त, धन्यवाद।